आशावादी यो अर्थमा छु कि ट्रेलरले मन जित्यो।
पहिलो पटक आफूलाई अलिकति डिफ्रेन्ट, अलिकति हरेक कुरामा फरक भूमिकामा देख्दा आफूलाई पनि अनौठो लागिरहेछ। त्यो कुराले चाहिँ म 2 दिनसम्म मलाई निद्रा लागेको थिएन कि यति एकदमै डिस्टर्बिङ थियो त्यो कुरा।
ट्रेलर एकदमै इन्ट्रेस्टिङ बनाउनु भएकोमा डिरेक्टर शङ्कर कोइरालालाई एकदमै हार्दिक बधाई। सबैभन्दा पहिला बोल्ने चिज भनेको ट्रेलर हुन्छ। ट्रेलरको पर्खाइमा धेरै मान्छे बसिरहेको हुन्छ। गीत पनि छोडिसक्नु भएको थियो, गीत पनि मजा आइरहेको थियो हेर्नलाई, फेरि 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 भन्ने। त्यो गीत हेर्दाखेरि हामी वर्षासँग अब 51 दिनसम्मको यो जर्नी छक्का पन्जा 5को लागेन कहिले पनि कि त्यो 51 दिन हामीले बितायौँ। भर्खरै अस्ति भर्खर सुटिङ गर्न थालेको हो जस्तो फिल भइरहेको थियो। वर्षा त्यति एनर्जेटिक रहेछ, किनभने पहिला पहिला काम गरेको थिइनँ र वर्षासँग काम गर्न पाउँदा पनि एकदमै खुसी छु। हाम्रो टिम नै खुसी छ। र मोदी बेनीको आज कुरा गरौँ। मोदी बेनीको यो आज ट्रेलरले सबैलाई सबैलाई मन्त्रमुग्ध बनायो भन्नेमा म विश्वस्त छु, हो कि होइन? यो अर्थमा कि साउन्डले, ब्याकग्राउन्ड स्कोरले त एकदमै धेरै नै मन जित्यो। डिरेक्टरको काम र इन्टायर टिमको, कास्ट एन्ड क्रुको काम नै राम्रो छ र सबैलाई शुभकामना। साउन 18 गते यो शिवको महिना हो, साउनको महिना, शिव भक्त भक्त नै रहेछन् हाम्रो वर्षा। र यो कारणले पनि आज यो श्रावण 18 अझै धेरै बुलन्द हुनेवाला छ भन्ने म विश्वास राख्छु म। र मोदी बेनीको अब अहिले अब हामीले नयाँ हिरो पाएको छौँ, नयाँ हिरोलाई पनि एकदमै welcome छ हाम्रो इन्डस्ट्रीमा। र सबैजनाको काम उत्कृष्ट छ। र मलाई एकदमै म ठुलो आशावादी यो अर्थमा छु कि ट्रेलरले मन जित्यो। Thank you so much. जय मोदी बेनी।
बधाई छ हाम्रो इन्टायर टिमलाई। जुन मेहनत हामीले गरेका थियौँ त्यसको केही रङहरू देख्न पाइयो। एकदम आशावादी भएको छु ट्रेलर हेर्दाखेरि। नेपालमा के भनिन्छ भने नयाँ नयाँ डाइरेक्टर, नयाँ प्रडक्सन, नयाँ हिरो, के चल्ला र फिल्म भन्ने भनाइहरू धेरै सुन्न पाइन्छ। तर मैले अस्ति पनि भनेको थिएँ, मेरो विचारमा नेपाली मतलब सिनेमा क्षेत्रमा नयाँ पुरानो भन्ने के पनि हुँदैन। जसले दर्शकको मन जित्न सक्यो त्यो नै हिरो हो, त्यो फिल्मै सफल हो। उदाहरणको रूपमा हाम्रो दिपा बहिनी हुनुहुन्छ, उहाँले पनि फर्स्ट टाइम छक्का पन्जा बनाएको हो नि त। त्यस्तो बुलन्द फिल्म रेकर्ड ब्रेक गर्यो। तर अहिले मलाई दुःख लाग्यो, उहाँले आफ्नो हिरोइनलाई मात्र सम्झिनुभयो, आफ्नो जीवनकै हिरोलाई चाहिँ सम्झिनु भएन। उहाँको म फर्स्ट हिरो होइन, जोक गरेको, त्यो माया त छँदैछ नि। म पनि मेरो पहिलो हिरोइनलाई कहाँ बिर्सिन्छु। र साथै यो अलिकति चाप्लुसी पनि गरे हो, आगामी फिल्ममा रोलहरू दिनु होला भनेर। एनिवे, मोदी बेनीमै जाउँ। यतिखेर इन्डियामा मोदीको छ, साउन 18 पछि मोदी बेनीको नेपालमा चल्छ। यति हो मेरो भनाइ। Thank you.
हार्दिक धन्यवाद भाइ।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अग्रजहरूमा मेरो नमन। म स्नेहा भट्टराई, जीवन दाइले पटक पटक मेरो नाम पनि लिइसक्नु भएको छ र यहाँहरूमा यो अवगत होला नै कि म यही सिनेमाबाट यो फिल्म इन्डस्ट्रीमा चाहिँ डेब्यू गर्दैछु र साथसाथै आफ्नो समय मिलाएर यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा मनदेखि नै धन्यवाद। र हाम्रो मोदी बेनी आउँदैछ है भनेर दर्शकहरूको माझमा पस्किनुहुने सम्पूर्ण मिडियाकर्मीमा पनि मनदेखि नै कृतज्ञ व्यक्त गर्न चाहन्छु। र मलाई यो परिवारमा म अटाउँछु, मैले गर्ने क्यारेक्टरमा चाहिँ मलाई विश्वास गर्नुभएको हाम्रो डिरेक्टर शङ्कर दालाई मनैदेखि धन्यवाद भन्न चाहन्छु र साथसाथै हाम्रो प्रड्युसर्स दिलीप दा, हरि दालाई पनि धन्यवाद भन्न चाहन्छु। र सुटिङ अवधिको टाइममा चाहिँ नयाँ जस्तो महसुस नगराइकन मलाई एकदमै राम्रो सहज सहज तरिकाले मलाई सुट भरि नै हेल्प गर्नुहुने सम्पूर्ण टिम, हाम्रो प्रोडक्सन हेड माइकल दाई, हाम्रो अनिस दाई अनि डिओपी सबैजनालाई मनैदेखि धन्यवाद। र साथै अमरजी, नयाँ, हामी दुवैजना नयाँ थियौँ तर पनि हामीलाई त्यस्तो नयाँ महसुस भएन। र मैले यो सबै नाम लिँदै गर्दाखेरि मैले छुटाउनै नहुने नाम भनेको वर्षादीको हो। वर्षादीले यो होल टाइमभरि 20-25 दिनको सुटिङको अवधिभरि मलाई एकदमै साथ दिनुभयो, गाइडेन्स दिनुभयो। Thank you so much दिदी मनैदेखि। र रेजिना दिदीसँग काम गर्न पाउँदा अनि सरोज सरसँग मैले स्क्रिन त सेयर गर्न पाइनँ, तर एउटै मोदी बेनी चलचित्र एउटै चलचित्रमा छौँ भनेर भन्दाखेरि मनैदेखि धन्यवाद भन्न चाहन्छु। Thank you so much.
विशेष गरी चलचित्र फरक नै हुन्छ, सबै चलचित्र एउटै चलचित्र भनेर चल्दै चल्दैन, त्यो भएर चलचित्र फरक छ भन्ने सधैँ भनिन्छ। यो चलचित्र पनि फरक छ त्यो अर्थमा। विशेष गरी किन फरक छ भने यो चलचित्र भाषाका हिसाबले, भूगोलका हिसाबले पर्वतसँग जोडिएको एउटा कथा हो, बागलुङ र पर्वत र सँगसँगै त्यहाँको भाषा। हामी जति पनि चरित्रहरू छौँ उतैको भाषालाई टिप्ने प्रयत्न गरेका छौँ। त्यसमा हामीले केही मेहनत गरेका छौँ, किनभने म पूर्वको मान्छे, मलाई पश्चिम बागलुङ र पर्वतको भाषा बोल्न अत्यन्तै कठिन थियो, गाह्रो थियो। त्यो गाह्रो हुँदाहुँदै पनि हाम्रो लेखक हुनुहुन्थ्यो, उहाँले हामीलाई धेरै हिसाबमा गाइडेन्स गर्नुभएको छ। अनि हाम्रो दिलीप सर अनि शङ्कर सर सबैजनाले भाषाका हिसाबले त्यो भएर अलिकति मैले गरिरहेका चरित्रभन्दा केही फरक हुन सक्ने सम्भावना देख्छु। कति मेहनत गरेको छु त्यो त चलचित्र हेरिसकेपछि यहाँहरूले नै देख्नुहुनेछ। अहिले चलिरहेको ट्रेन्डभन्दा फरक खालको ट्रेन्डमा छ चलचित्र। अलि हुन त यो खालको जस्तो त्यो खालका कथाहरू आम हामी सबैले भोग्ने कथा हुन्, सबैलाई थाहा भएकै कथा हो, तर अलि त्यसलाई चाहिँ भाषाका हिसाबले, भूगोलका हिसाबले पनि अलिक फरक बनाउने प्रयत्न गरेका छौँ। सबैजनाले दुःख गरेका छौँ, मेहनत गरेका छौँ, सबैले सबैलाई सहयोग गर्नुभएको छ। पक्कै पनि चलचित्र राम्रो बनेको छ। अहिलेसम्म मैले जति पनि चलचित्र गरेँ, चलचित्रको ट्रेलर हेर्दाखेरि म आफूलाई पनि वाउ भन्ने चलचित्र चाहिँ मोदी बेनी नै बनेको छ। चलचित्र त वाउ भन्ने त धेरै नै छन्, नभएका होइनन्, कमाइ पनि गरेका छन् मैले खेलेका चलचित्रहरू, तर ट्रेलर हेर्दा वाउ कस्तो गजब ट्रेलर बन्यो भन्ने चाहिँ मलाई मोदी बेनी नै लागेको छ। किनभने यसमा ब्याकग्राउन्ड स्कोर अत्यन्तै गजब लाग्यो अनि सँगसँगै त्यो स्कोरसँग जसरी दृश्य भाषा तयार गरिएको छ त्यो पनि गजब लाग्यो। त्यसैले पक्कै पनि यो फिल्मले केही न केही गर्छ भन्ने विश्वास लिएको छु। यहाँहरूको यो सद्भाव र माया सधैँ रहोस्। धन्यवाद।
उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म रेजिना उप्रेतीको नमस्कार, मेरो सहकर्मी पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हेलो नमस्कार। र आज विशेष पत्रकारज्यूहरूमा यहाँहरूको लागि नै यो सो राखिएको हो, यहाँहरूलाई पनि मेरो मनैदेखि welcome पनि, नमस्कार पनि। अब बाँकी कुरा अस्तिको गीत रिलिजमा धेरै कुरा आइसकेको छ, धेरै भनिसकेको छु यो मुभी किन खेलेँ भन्दाखेरि स्टोरी मात्र सुनेर खेलेको थिएँ भने आज ट्रेलर हेर्दाखेरि त ओहो छोडेको भए त साह्रै गल्ती गरिने रहेछ कि क्या हो भन्ने लाग्यो। असाध्यै मन पर्यो ट्रेलर। डाइरेक्टर सरको काम, हामी सम्पूर्ण टिमको काम देखिन्छ। कस्तो लाग्यो यहाँहरूलाई ट्रेलर? अब कति छुट्नु भएको छ? अर्को प्रोग्रामबाट आइपुग्दाखेरि धेरैजना छुट्नु भएको छ, हेर्नु पाउनु भएको छैन, युट्युबमा हेरिहाल्नुहुन्छ। अब मलाई धेरै कार्यक्रममा देखिसक्नु भएको छ होइन, धेरै कुराहरू मेरो आइसकेको छ। आज पहिलोपटक आफूलाई अलिकति डिफ्रेन्ट, अलिकति हरेक कुरामा फरक भूमिकामा देख्दा आफूलाई पनि अनौठो लागिरहेछ। यहाँलाई सोध्नु मन लागेकै छ मेरो भूमिका बारेमा?
एकछिनमा क्वेसन एन्सरमा जाउँ है।
हो, ओके। अनि एकदम फरक अनुभव भइरहेछ। अब अलिकति सस्पेन्स पनि छ क्यारेक्टर, अहिले सबै कुरा भन्दाखेरि देखाउँदाखेरि फेरि भोलि मुभी हेर्दा मजा आउँदैन। त्यसले गर्दाखेरि मलाई मेरो क्यारेक्टरमा एकदम मेहनत गराउने हाम्रो डाइरेक्सन टिम हुनुहुन्छ। मलाई डायलग डेलिभरीदेखि लिएर मेरो पर्सनालिटीदेखि लिएर कसरी चाहिँ दिदी तपाईँले यसो गर्नुपर्छ भनेर मलाई चाहिँ वर्कसपमा चाहिँ मलाई एकदमै विशेष ध्यान दिने हाम्रो सगुन भाइ आज हुनुहुन्न, उहाँलाई पनि म सम्झिन चाहन्छु, अनामिकालाई पनि। अनि त्यसपछि हाम्रो विशेष मेकअप हेयर, मलाई जुन देखिनुपर्ने हो देखिनुभन्दा फरक बनाउनु पर्दाखेरि उहाँलाई अलिकति धेरै मेहनत गर्नु परेको छ हरेक क्यारेक्टरमा। त्यसले गर्दा श्याम दाई, गीताजी कहाँ हुनुहुन्छ, thank you. र होल इन्टायर टिम जसले मलाई यो मुभी खेल्नको लागि प्रोडक्सन म्यानेजर दिपेनदेखि लिएर हाम्रो script writer, direction depart, producer दुईजना हुनुहुन्छ हाम्रो दिलीप केसीजी, मेरो को एक्टर पनि हुनुहुन्छ, अनि हरिजी, अमर, वर्षा, सबैजनालाई म यत्रो 9 वर्षको ग्यापमा फेरि यो टिमसँग पुनः म काम गर्नु पाउँदाखेरि र सँगै यसरी उभिँदाखेरि असाध्यै खुसी लागिरहेको छ, रमाइलो लागिरहेको छ। यसरी नै निरन्तरता दिन पाऊँ, यहाँहरूको साथ सपोर्ट भइरह्यो भने आगामी दिनमा पनि मोदी बेनी जस्तै अरू चलचित्रमा पनि म देखिनेछु। र अहिले चाहिँ अब हामी विशेष मोदी बेनीमै लाग्नेछौँ र अब यो हाम्रो यो कुरालाई ट्रेलरलाई यहाँहरूले मजाले काम त अब तपाईँहरूको हो, हामीले त गरिसकेका छौँ। सबैजना म आदरणीय मेरो अग्रज, मेरो सहकर्मी सबैजना पत्रकारज्यूहरूलाई हृदयदेखि नै नयाँ टिम छौँ, सबैले दुःख गरेका छौँ। यहाँहरूले चाहिँ यसमा चाहिँ एकदम स्टार कास्ट छैन, एकदमै चाहिँ यो छैन त्यो छैन, केही नसोचिकन एउटा निस्वार्थ भावनाले एउटा राम्रो मुभी बनेको छ। यो नयाँ टिमलाई चाहिँ हामीले साथ दिनुपर्छ भनेर चाहिँ मनैदेखि एकदम खुला हृदय बनाएर यहाँहरूले 18 गतेसम्म, 18 गते पछाडि पनि एक हप्ता दुई हप्ता कति चल्छ, 3 हप्ता 51 दिन होइन, यहाँले पूर्ण मनैदेखि साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अन्तिममा मलाई यहाँहरूले जुन रेजिना उप्रेती बनाइदिनु भएको थियो यत्रो वर्ष, आज 24 वर्ष भयो, मलाई पुनः यो मुभीबाट यहाँहरूले फेरि पनि माया दिनुहुनेछ भन्ने मैले विश्वास लिएकी छु। Thank you.
भोलि पनि तपाईँसँग भइरहेकै हुन्छ। प्रवीण भाइको कुरा चाहिँ किन प्रवीण लगायतको टिममा सिनेमामा म अचानक आबद्ध हुन पुगे हो। एउटा विशेष भूमिका भन्दा भन्दै यहाँ सिन बढाएर हो लेखकजीले सुटिङ अर्को दिन पनि राखेर उहाँले बढाउँदै लानु भएको। तर सिनेमामा एउटा महत्त्वपूर्ण भूमिका छ जुन वास्तवमा नभए पनि हुन्थ्यो भन्ने खालको भूमिका छ होइन। अनि प्रवीणहरूसँग काम गर्न पाइयो, प्रवीण जीवनहरूसँग राम्रोसँग एउटा समय बिताइयो। अनि वर्षा लगायत अमर भाइ, हाम्रो शङ्करजी अनि हाम्रो निर्माता द्वय सरोज दाईको काम बेला चाहिँ मसँग छैन त्यो बेलामा सिनेमामा। अब सबैले जति पनि सहयोग गर्नुभएको छ सिनेमा राम्रो बनेको छ जस्तो लाग्छ। ट्रेलर हिजो पनि अलिकति हेर्न पाएको थिएँ मैले, आज अझ झन् मजा लाग्यो। अवश्य पनि ट्रेलर जस्तै सिनेमा पनि सबैको रुचिकर बन्नेछ। धन्यवाद मोदीबेनी टिमलाई र मोदीबेनीले अवश्य पनि सफलता प्राप्त गर्नेछ। Thank you.
Thank you sir. Praveen sir.
सबैभन्दा पहिला मोदीबेनी टिमलाई बधाई छ, राम्रो ट्रेलर निकाल्नु भएको छ। बाद बाँकी पछिको कुरा भयो। मोदीबेनी टिमको निम्तो स्वीकारेर आइदिनु भएको सम्पूर्ण पत्रकार साथीहरूलाई फेरि पनि टिमको तर्फबाट मैले स्वागत छ भन्न चाहेँ र उपस्थित अरू अग्रज सिनेमा धर्मी मनहरूलाई पनि स्वागत भन्न चाहेँ। ट्रेलर हेरिहाल्यौँ, सबैजना साथीहरूले आफ्नो आफ्नो कुरा पनि राखिसक्नुभयो सिनेमाको बारेमा, सबै कुरा त लगभग थाहा भइसक्यो। एउटा के रहेछ भने यो गण्डक क्षेत्रतिरको एउटा मिथ रहेछ क्या, त्यो मिथलाई टिपेर हाम्रो आनन्दजीले लेख्नुभयो। मिथ चाहिँ के भनेदेखि लास उठेर हिँड्छ भन्ने मिथ हो। अनि त्यो विश्वास चाहिँ सबै पहाडे जनजीवनको नेपालको पूर्वदेखि पश्चिमसम्म हेरियो भने त्यो देखिँदो रहेछ कि पूर्वी पहाडेहरू चाहिँ नुन बोक्न धरान झर्दाखेरि तमरगढतिर अथवा अरुणगढतिर हिँड्दाखेरिका भूत प्रेतका कथा पनि उस्तै लाग्ने, बिचमा यो गण्डक जोनमा हिँड्ने नुन खेप्न हिँड्नेहरूका कथा पनि उस्तै लाग्ने, पश्चिममा दार्चुलादेखि नुन खेप्न हिँड्नेहरूका कथा पनि उस्तै उस्तै लाग्ने। मिथक कथा चाहिँ एउटै एउटै प्रवृत्तिको, तर अब लास उठिसकेपछि के गर्न सक्छ, के डिजास्टर निम्त्याउँछ त्यो चाहिँ मोदीबेनीमै हेर्नुपर्छ। बाँकी चाहिँ मैले भन्न मिल्दैन, यति चाहिँ मैले भनिदिएँ। अब बाँकी तपाईँहरूको हातमा छ, छोटो समय छ। आज कति 2 गते, 2 गते कि 3 गते, आज 3 गते, आज 18 गतेको रिलिज डेट हो। सबैको कानसम्म कसरी मोदीबेनी आउँदैछ, अलिक फरक रहेछ भन्ने हल्ला पुग्न सक्ला, त्यो आइडिया तपाईँहरूले लगाइदिनुहुन्छ। बाद बाँकी टिम छँदैछ, जीवनजी आफै हुनुहुन्छ, मैले केही पनि भनिनँ। Thank you so much.
Thank you so much Jeevan दाई, and thank you so much everyone. हाम्रो इन्भिटेसन स्वीकारेर आइदिनु भएकोमा thank you so much भन्न चाहन्छु। आज मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण दिन, मोदीबेनीको ट्रेलर रिलिज भएको दिन, किनभने मेरो फर्स्ट फिल्म मोदीबेनीको आज जुन तरिकाले मलाई यो सिनियर्सहरूको रौँमा उभ्याइरहनु भएको छ, म त एकदम इमोसनल पनि भइरहेको छु, किनभने यस्तो दिग्गज सरोजना सर, प्रवीण खतिवडा दाई, सुब्रत आचार्य सर, त्यस्तै अब डिरेक्टर शङ्कर कोइराला, रेजिना म्याम, वर्षाजी, उहाँहरूको रौँमा उभ्याइरहनु भएको छ। म एकदमै खुसी छु। अनि special thank you so much writer Anand Bikram Chhetri दाईलाई यति राम्रो स्टोरी बनाइदिनु भएकोमा। अनि एउटा कलाकार, कलासहितको अभिनेता बन्ने सपनालाई पछ्याउँदै डिरेक्टर शङ्कर कोइरालाले मलाई मधुबेनीबाट डेब्यू गराउनु भएकोमा डिरेक्टर शङ्कर कोइरालालाई एकदमै thank you so much भन्न चाहन्छु। त्यस्तै अब thank you so much वर्षाजी, मेरो पियरिङमा रहेर उहाँले धेरै मलाई सपोर्ट गर्नुभएको छ, एकदमै really thank you so much भन्न चाहन्छु। इन्टायर मधुबेनी टिमलाई जुन तरिकाले हामीले त्यो ठाउँमा गएर विभिन्न अप्ठ्यारो स्थितिहरूलाई पार गर्दै यति राम्रो आज प्रोडक्ट बनाउन सफल भयौँ होइन। ट्रेलरले पनि धेरै कुराहरू बोलिरहेको छ। अस्ति गीत पनि मलाई लाग्छ आफ्नो तर्फबाट राम्रो गरेको थिएँ, रेस्पोन्स पनि राम्रो आइरहेको छ। सबैलाई thank you so much भन्न चाहन्छु। अनि स्पेसल एउटा फर्स्ट फिल्म डिनस इन्टरटेनमेन्टले करियरकै फर्स्ट फिल्म बनाउँदा बनाउँदै अन्धाधुन्द मलाई लिएर एउटा इन्भेस्ट गर्नुभएको दाई, रेस्पेक्टेड दाई दिलीप केसी दाई, त्यस्तै हरिश्रेष्ठ दाईलाई पनि thank you so much भन्न चाहन्छु। अब धेरै मेरो फर्स्ट फिल्म भएको कारणले गर्दाखेरि एउटा क्यारेक्टरमा म घुस्नको लागि एकदमै गाह्रो थियो, तर जुन तरिकाले मलाई वर्कसपहरू गराइयो त्यस वर्कसपको लागि एकदमै सम्झिने नाम भनेको सगुन दाई आज उपस्थित हुनुहुन्न रहेछ, उहाँलाई यहाँबाट म सम्झिन चाहन्छु। त्यस्तै अनामिका, उहाँले जुन तरिकाले मलाई सपोर्ट गर्नुभएको थियो, जुन तरिकाले मलाई क्यारेक्टरमा फिल गराउनको लागि सपोर्ट दिनुभएको थियो। अब दिग्गजहरूको त कुरै नगरौँ, मैले प्रवीण दाई, जीवन दाई, कोमलमणि नेपाल दाई, वर्षा, उहाँहरूबाट धेरै कुराहरू सिक्ने मौका पाएको छु। त्यो चाहिँ म जीवनमा कहिले पनि बिर्सिन्न। यो सपोर्टको लागि thank you so much. अनि स्पेसली जुन तरिकाले एउटा फिल्म आज यहाँसम्म आइसक्दाखेरि धेरै एउटा अडियन्सको घर घरमा पुर्याउन सफल पुर्याइदिनु हुने सम्पूर्ण मिडियालाई thank you so much भन्न चाहन्छु। र specially thank you so much जीवन दाई, जुन तरिकाले उहाँले फिल्मलाई आफ्नो सम्झेर अगाडि बढाइराख्नु भएको छ। त्यस्तै रोयल भिन्सेन्ट सरलाई पनि thank you so much, यति राम्रो पोस्टरहरू डिजाइन गरिदिनु भएको छ। अस्ति मैले नाम लिन बिर्सिरहेको थिएँ, आज हजुरको पनि नाम लिएँ। त्यस्तै ज्ञानु, प्रकाश अनि विवेकलाई पनि thank you so much भन्न चाहन्छु। इन्टायर सम्पूर्ण मधुबेनी टिमलाई thank you so much भन्न चाहन्छु। किचन डिपार्टमेन्ट, अब यता डिरेक्सन डिपार्टमेन्ट, मेकअप डिपार्टमेन्ट, उहाँहरूले मलाई यति इन्करेज, यति सपोर्ट गर्नुभएको थियो कि कुरै नगरौँ। त्यही भएर पनि यति राम्रो काम भएको छ मेरो तर्फबाट। सो सबैलाई thank you so much. अनि अब म नयाँ भएको कारणले गर्दा मलाई मेरो एउटा अगाडि बढ्नका लागि सम्पूर्ण मिडियाहरूको ठुलो हात छ, त्यसैले मलाई साथ सपोर्ट दिनुहुनेछ भन्ने मैले ठुलो अपेक्षा गरेको छु। अब धेरै त के बोल्ने, thank you so much सबैलाई, specially thank you so much Shankar दाई, मलाई यो एउटा अपर्च्युनिटी दिनुभएकोमा thank you so much.
नमस्कार सम्पूर्णमा, अनि एकदमै धेरै धन्यवाद हजुरहरू आइदिनु भएको छ, यति धेरै सपोर्ट देखाइदिनु भएको छ।
अलि नजिक लगेर बोल्नु।
हेलो हेलो, नमस्कार सम्पूर्णमा, अनि एकदमै धेरै धन्यवाद पनि हजुरहरू सबैजनाले यति धेरै सपोर्ट देखाइ पनि दिनुभएको छ। अस्ति गीत रिलिजको टाइममा पनि हाम्रो भेटघाट भइसकेको छ, त्यसको पनि यति राम्रो कभरेजदेखि लिएर सबै कुराको एकदमै धेरै ग्रेटफुल छु म त्यसको लागि। र स्पेसली अब मधुबेनी टिम हामी सबैजनालाई बधाई छ। मैले गीत चाहिँ रिसेन्टली सुटिङ भएर रिलिज भएको भएर चाहिँ मलाई एकदमै धेरै त्यो दिमागमा बसिरहेको, अनि म राति 10 बजे पनि गएर हाम्रो ट्रेलर हल चेकको टाइममा गएर 10 बजे गएर गीत हेरेको थिएँ होइन। सो एउटा एक्सपेक्टेसन थियो, त्यसले अलरेडी मिट गरिसकेको थियो। ट्रेलर चाहिँ म हेर्दिनँ, म एज एन अडियन्स नै हेर्छु भनेर आज सरप्राइज पनि हुन्छु होला भन्ने किसिमले आज नै हेर्छु भनेर मैले उ गरेको थिइनँ। तर आज हेरिसकेपछि चाहिँ जुन एउटा स्क्रिप्ट पढ्दाखेरि मलाई सबैभन्दा टच भएको कुरा भनेको चाहिँ एउटा पोइन्ट थियो, अब त्यो मैले खोल्न मिल्दैन यहाँ, त्यो नै I think फिल्मको सस्पेन्स हो। त्यो कुराले चाहिँ म 2 दिनसम्म मलाई निन्द्रा लागेको थिएन कि, यति एकदमै डिस्टर्बिङ थियो त्यो कुरा चाहिँ, त्यो सब्जेक्ट। सो त्यसले चाहिँ मलाई एकदमै धेरै अट्र्याक्ट गराएको थियो। प्रवीण दाईले भने जस्तो अलिकति थ्रिलिङ कुराहरू पनि छ, जसले गर्दाखेरि चाहिँ फिल्मलाई अझै धेरै, फिल्मको विषयवस्तुलाई अझै धेरै इन्ट्रेस्टिङ पनि बनाएको छ। र ट्रेलर हेर्दा पनि हजुरहरूले धेरै कुराहरू नोटिस गरिसक्नु भएको छ होला। अब फिल्म रिलिज हुँदैछ, यहाँहरूको सपोर्ट, यहाँहरूले अडियन्स सामु कसरी हाम्रो फिल्मलाई साउन 18 गते रिलिज हुँदैछ भनेर हजुरहरूको सपोर्टको साथ हामी अगाडि बढ्छौँ। र I hope हामी सबैजना टिमले जुन मेहनत एउटा केही फरक निस्किन्छ यो चलचित्रबाट, अडियन्सहरूले फरक स्वाद पाउनुहुन्छ भन्ने जुन एउटा अपेक्षा छ त्यसलाई पुरा पनि गर्नेछौँ। र स्पेसल thanks Dipa दिजु अनि निर्मल दाईलाई पनि। हिजो राति 1 बजीसम्म हामी सँगै थियौँ, सुटिङ गरिरहेका थियौँ र एकदमै इमोसनल मोमेन्ट पनि थियो त्यो टाइम। मधुबेनी सक्ने बित्तिकै छक्का पन्जामा आबद्ध भइसकेपछि अनि छक्का पन्जा सक्ने बित्तिकै फेरि मधुबेनीमा प्रचारमा लागिरहनु परेको यो जर्नी चाहिँ अलिकति राम्रो नै चलिरहेको छ मेरो। फेरि मोदी प्रचार प्रसार रिलिज सक्ने बित्तिकै फेरि म यतापट्टि जोइन हुनुपर्ने छ। सो एकदमै मलाई कस्तो त्यो पनि सबै होल एउटा फ्यामिली जस्तो नै फिल भइरहेको छ। त्यसले गर्दाखेरि उहाँहरूले पनि एकदमै सपोर्ट दिइरहनु भएको छ, त्यसको लागि पनि एकदमै धेरै धन्यवाद। अब बाँकी त अब हजुरहरूलाई के कस्तो लाग्यो ट्रेलर, हजुरहरूको रेस्पोन्स हेर्न चाहन्छु। हस्, thank you so much.
छ नि अन्त। ट्रेलर हेरिहाल्नुभयो, खासै बोल्नुपर्ने केही छैन, सबैजनाले बोलिसक्नु भएको छ। आएर हाम्रो मोदी बेनी टिमलाई सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। ट्रेलरले धेरै कुरा बोलेको छ फिल्मको बारेमा। तपाईँहरू सबैजना फिल्म विज्ञ नै हुनुहुन्छ, मैले केही बुझाइरहनु पर्दैन। हस्, thank you.
धन्यवाद। जे जति हामीले अब ट्रेलर जुन तरिकाले बनाएका छौँ, फिल्ममा अझ धेरै विषयवस्तुहरू छ र योभन्दा अझै भनौँ न त्यसमा क्युरियोसिटीहरू तपाईँहरूले अझै धेरै त्यसमा विषयवस्तुहरू पाउनुहुनेछ। मोदीबेनी क्षेत्रको घटनाहरू र एउटा सामाजिक कथा विषयवस्तु रहेको छ र सबैले 18 गते नबिर्सिकन हेरिदिनु हुन अनुरोध गर्दछु।